Hello, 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 hello. ल, सो हामी चाहिँ पढिरहेको थियौँ भन्दाखेरि हामी अमाइन्स, हाम्रो अमाइन्स च्याप्टर चलिरहेको थियो होइन। हाम्रो च्याप्टरको नाम के थियो भन्दा त अमाइन्स। सबैले एउटा सानो नोटिस सुनाउँछु है, सबैजनालाई एउटा सानो नोटिस सुन है एभ्री वान। हाम्रो के अरे भोलि क्लास भनेको 11:45 मै हुन्छ भोलि पनि, एक दिन बिहान होइन। अनि भोलि हाम्रो दिउँसो पनि क्लास हुन्छ है, भोलि दिउँसो क्लासेस हुन्छ 6:30 PM मा। सुन्नु, भोलि दुईटा क्लास हुन्छ है। अनि त्यसपछि फेरि पर्सिबाट फेरि हाम्रो 10 बजे आउँछौँ कि। भोलि मलाई बाहिर एक ठाउँमा जानुपर्ने छ, एकचोटि म नोटिस भनिदिइहालौँ सबैलाई है। सबैजना सुनिरहेको छौ होला नि, सबैजना नोटिस सुन है, यो नोटिस सुन है सबैजना। फेसबुकमा लाइभ भएको छ कि छैन चेक गरेर त, फेसबुकमा लाइभ भएको छ? छ ल। सो सुन है, भोलिको बारेमा म भनिदिइरहेको छु। सो भोलि हाम्रो क्लास होइन, भोलि हाम्रो क्लास के हुन्छ 11:45 PM मा हुन्छ, 11:45 PM मा। र भोलि साँझ पनि हुन्छ है। साँझ कसरी लेख्ने यार, ल ल, साँझ पनि हुन्छ है। सुन, भोलि हाम्रो साँझ कति बजे हुन्छ भन्दाखेरि 6:30, 11:45 AM है, AM। अनि 6:30 PM मा दुईटा क्लास हुन्छ, दुईटा क्लास हुन्छ होइन। अनि त्यसपछि पर्सिबाट फेरि हाम्रो 10 बजे हुन्छ र 6:30 बजे हुन्छ है पर्सिबाट है। 10 बजे, किन भोलि मलाई बिहान एक ठाउँमा निक्लिनु पर्ने छ के, भोलि बिहान मलाई एक ठाउँमा निक्लिनु पर्ने छ, त्यही भएर है। ल, अनि पर्सिबाट म मोल कन्सेप्ट पनि स्टार्ट गर्छु है, फिजिकल स्टार्ट गर्छु पर्सिबाट है। आज बेलुका हुँदैन, आज बेलुका हुँदैन, आज बेलुका हुँदैन होइन, भोलिबाट हुन्छ है, आज बेलुका हुँदैन। ल, सो स्टार्ट गरिहालौँ हामी, आफ्नो लेक्चर स्टार्ट गरिहालौँ। हामी अमाइन्स पढिरहेको थियौँ है। Amines is one of the most important topic. Amines भनेको अलिकता इम्पोर्टेन्ट टपिक नै हो। सो हल्का हामी यो सेपरेसनको बारेमा बुझौँ न त। सेपरेसन अफ 1 डिग्री, जस्तो कि कतिपय प्रोसेसबाट के हुन्छ भन्दाखेरि 1 degree, 2 degree, 3 degree amine बन्छ नि त। के अरे सेपरेसन अफ होइन, इनअर्ग्यानिक त हुन्छ त, अरे इनअर्ग्यानिक हुन्छ, आज राति इनअर्ग्यानिक भइहाल्छ नि 10 बजे। कस्तो कुरो गरे होला यार, आज राति 10 बजे भइहाल्छ नि इनअर्ग्यानिक त। अर्ग्यानिक साँझ हुन्न भनेको के 6:30 बजे, अर्ग्यानिक चाहिँ हुन्न पो भनेको त। ल, सो मलाई भन, यो separation of 1 degree, 2 degree, 3 degree amine, separation of 1 degree, 2 degree, 3 degree amine, 1 degree, 2 degree, 3 degree अमाइनको के भन्छ सेपरेसन। दुईटा प्रोसेस हुन्छ, एउटा हुन्छ फिजिकल, अर्को के हुन्छ भने केमिकल। भन त, एउटा हुन्छ फिजिकल, अर्को के हुन्छ केमिकल। फिजिकल भनेको बाई फ्र्याक्सनल डिस्टिलेसन, बाई के भन फ्र्याक्सनल डिस्टिलेसन। मलाई भन, फ्र्याक्सनल डिस्टिलेसनको बेसिस के हो भन, फ्र्याक्सनल डिस्टिलेसनको बेसिस के हो भन, बोइलिङ पोइन्ट के हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ के। सो फ्र्याक्सनल डिस्टिलेसन केमा बेस्ड भएको हुन्छ भने त difference in the boiling point. So हाम्रो नेमको बुकमा क्या मजाले लेखिरहेको रहेछ र separation of mixture of 1 degree, 2 degree, 3 degree amine by fractional distillation. So a mixture of 1 degree, 2 degree and 3 degree amines can be separated into individual components by fractional distillation since their boiling point are fairly apart. फरक फरक हुन्छ के। अर्को भनेको केमिकल, केमिकल इम्पोर्टेन्ट हो। केमिकलमा फर्स्ट भनेको हफम्यान्स मेथड। केमिकलमा फर्स्ट भनेको के भन्यो त हफम्यान्स मेथड। यसको हामीले की पोइन्टहरू मात्रै बुझ्ने हो। मलाई भन, के अरे यो हफम्यान्स मेथडमा हामीले केसँग रियाक्सन गर्छौँ भन त, केसँग रियाक्सन गर्ने हो? यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री अमाइनको जुन मिक्सचर छ नि, यसलाई हामीले रियाक्सन केसँग गर्ने हो भन त? डाइइथाइल अक्जालेट। केसँग भन त? डाइइथाइल अक्जालेट। यस, डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्ने हो। फेरि भन, केसँग रियाक्सन गर्ने हो भन त? Diethyl oxalate. Do you know the structure of diethyl oxalate? Diethyl अक्जालेटको structure थाहा छ? सुन, C double one O minus, C double one O minus, this is oxalate. यहाँ के हुनु पर्यो भने इथाइल ग्रुप, यहाँ पनि के हुनु पर्यो इथाइल ग्रुप। यसलाई हामी के भन्छौँ? डाइइथाइल अक्जालेट। फेरि भने यसलाई हामी के भन्छौँ भन त? डाइइथाइल अक्जालेट। के भन्ने भन? डाइइथाइल अक्जालेट। सो पहिला हामी के गरौँ? प्राइमरी अमाइनसँग रियाक्सन गरौँ। यो डाइइथाइल अक्जालेटलाई होइन हामी के गरौँ भन्दाखेरि पहिला हामीले केसँग रियाक्सन गर्ने भने त प्राइमरी अमाइन।
केसँग रियाक्सन गरेर भन त? Primary amine. ल, प्राइमरी अमाइनसँग रियाक्सन गर्दाखेरि के भन्छ थाहा छ? अक्जामाइड, सोलिड अक्जामाइड भन्छ। के भन्छ भन त? सोलिड अक्जामाइड। सो यसरी गर्ने। This is the primary amine. Check गर है, यो एच एनएचआर, यहाँ पनि हेर, एच एनएचआर, यो भनेको प्राइमरी अमाइन्स हो। यो भनेको के भन त? Primary amines. यो भनेको के भन त? Primary amines. फेरि भने, यो भनेको के भन त? Primary amines. So यहाँबाट हामीले के झिकिदिन्छौँ? यो पार्ट झिक्ने हो। यहाँबाट पनि हामी के झिक्ने भने यो पार्ट झिक्ने हो। सो के भन्ने भयो? एकचोटि चेक गरिहाल त। C double bond O NHR, C double bond O NHR। यहाँ पनि भएर त C double bond O, C double bond O, के भन त? NHR, C double bond O NHR, C double bond O NHR। ल भने यसलाई हामी के भन्छौँ? अक्जामाइड भन्छौँ। यसलाई हामी के भन्छौँ भने अक्जामाइड। र यो के हुन्छ भने solid. So this is solid oxamide. ल भने यसलाई हामी के भन्छौँ भने सलिड अक्जामाइड। फेरि भन, यसलाई हामी के भन्छौँ भने त सलिड अक्जामाइड। अब यसलाई रियाक्सन गरेर, यो 1 डिग्री अमाइन थियो, अब यसलाई रियाक्सन गरेर 2 डिग्री अमाइनसँग, react with 2 degree amine. सुन, रियाक्सन कसरी गर्ने त्यो चाहिँ अब थाहा हुनुपर्छ है। 1 डिग्री अमाइनमा होइन, in case of 1 degree amine हामीले 1 डिग्री अमाइनसँग रियाक्सन गर्दाखेरि दुईवटा मलिक्युल लिने हो। 2 डिग्री अमाइनसँग रियाक्सन गर्दाखेरि हामीले एउटा मलिक्युल मात्र लिने हो है। So this is C double bond O C2H5, C double bond O O C2H5 होइन। र हामीले के गर्नु पऱ्यो? 2 डिग्री अमाइन भनेपछि HNR2। र यहाँबाट हामी के निकालिदिन्छौँ? यसरी एल्कोहल निकालिदिने हो, एल्कोहल निकालिदिने हो। सो के भन्ने भयो? चेक गर है। यस्तो भन्ने भएर C double bond O N alkyl group, alkyl group, C double bond O O C2H5। Check गर त, चेक गर। यसको नाम के थाहा छ? This is oxamic ester. This is oxamic के भन? इस्टर। यसको नाम के भन? अक्जामिक इस्टर। र यो के हुन्छ थाहा छ? लिक्विड हुन्छ। This is oxamic ester and this is liquid. र 3 डिग्री अमाइनसँग रियाक्सन गर। 3 डिग्री अमाइनसँग रियाक्सन गर्यो भने के हुन्छ? No reaction. 3 degree अमाइनसँग रियाक्सन गर्यो भने के हुन्छ भने नो रियाक्सन। अब हामी के गर्छौँ थाहा छ? यो रियाक्सन गरिसकेपछि यो सलिड भयो होइन। अब हामी यो सलिड भयो, यो सलिड भयो, यो लिक्विड भयो र यो 3 डिग्रीले त रियाक्सनै गर्दैन। अब सुन, यसपछि के गर्ने हो? The mixture is then filter to get solid residue. अब हामी के गर्छौँ? यो सलिडलाई यहाँबाट फिल्टर गरिहाल्छौँ। सलिडलाई के गरिदिने भने फिल्टर गरिहाल्ने होइन। From this solid residue oxamide, 1 degree amine is obtained by treating with NaOH or KOH. अब यो सलिडलाई होइन, तिमीले के गर भन्दाखेरि NaOH सँग रियाक्सन गर्यो भने you will get के भन? प्राइमरी अमाइन्स। के पाउने भने प्राइमरी अमाइन्स होइन। अनि जुन the liquid filtrate छ नि, which is actually mixture of oxamic ester tertiary amine, is subjected to fractional distillation, where tertiary amine distills over because having low boiling point. The remaining residue, that is oxamic ester, is treated with KOH to obtain secondary amine. ल भन, प्रोसेस पनि मैले लेखिदिएको छु। एकचोटि प्रोसेस पढेर हेर त, तिमी बुझेको बुझेन फटाफट भन। प्रोसेस पढेर बुझेको बुझेन फटाफट भन। प्रोसेस पढेर फटाफट भन, बुझेको बुझेनौ। एकछिन है, एकछिन। एकचोटि पढ, बुझेको बुझेन फटाफट भन। ल बुझ्यो? सो यसरी हामीले सेपरेट गर्न मिल्छ र यो हामीले थाहा हुनु पऱ्यो क्या। हफम्यान्स मेथडमा हामी रियाक्सन केसँग गर्ने भने डाइइथाइल अक्जालेटसँग। केसँग रियाक्सन गर्ने भने त डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्ने हो। 1 डिग्री अमाइनले के दिन्छ? अक्जामाइड दिन्छ होइन। 1 डिग्री अमाइनले के दिने भने सलिड अक्जामाइड दिने हो। 2 डिग्रीले के दिने भने अक्जामिक इस्टर दिने हो। 3 डिग्रीले रियाक्सन गर्दैन।
3 degree does not react है। अनि त्यसपछि हामी के गर्छौँ? फिल्ट्रेसन प्रोसेसबाट सलिडलाई चाहिँ बाहिर झिक्ने हो। अनि यो सलिडलाई केसँग रियाक्सन गर्ने? एल्कोहल मतलब केओसँग रियाक्सन गरेपछि के गर्ने भन्दाखेरि 1 डिग्री अमाइन सेपरेट हुन्छ। अनि त्यसपछि यो फिल्ट्रेट, हामीसँग फिल्ट्रेटमा के के छ भन्दाखेरि हामीसँग फिल्ट्रेटमा 3 डिग्री अमाइन छ र हामीसँग के छ भन्दाखेरि अक्जामिक इस्टर छ है। र यो के अरे बाई फ्रेक्सनल डिस्टिलेसन प्रोसेस हामी 3 डिग्रीलाई के गर्न मिल्छ? सेपरेट गर्न मिल्छ, because 3 डिग्रीको बोइलिङ पोइन्ट के हुन्छ? एकदमै कम हुन्छ। त्यसपछि हामी के गर्छौँ? यो 2 डिग्री जसले अक्जामिक इस्टर बनाएको थियो, त्यसलाई केसँग रियाक्सन गर्ने हो? एल्कोहोलिक केओसँग रियाक्सन गरेर अनि त्यो पनि के रिजेनेरेट गर्न मिल्छ है। So this is one method to separate. अब अर्को मेथड के हो थाहा छ? हिन्सबर्ग मेथड भन्छ। यो चाहिँ के भन, हफम्यान्स मेथड थियो। Now another method is Hinsberg method. Hinsberg र एक्जाममा खुब सोधिरहेको हुन्छ हिन्सबर्ग रिएजेन्ट के हो भनेर, एकदम इम्पोर्टेन्ट हो होइन। Hinsberg method, Hinsberg method. ल भन, what is Hinsberg reagent? Benzene sulfonyl chloride. के भन त? बेन्जिन सल्फोनाइल के भन? क्लोराइड। बेन्जिन सल्फोनाइल क्लोराइडलाई हामी के भन्छौँ? हिन्सबर्ग रिएजेन्ट। पछि हामीले क्वेसन्स गर्दाखेरि अझ बढी फिल आउँछ। यो जुन टपिक हामीले पढिरहेछौँ नि, अनि पछि हामीले क्वेसन्स पढ्दाखेरि अझ बढी हुन्छ नि, खतरनाक फिल आउनेवाला छ कि। सो हिन्सबर्ग रिएजेन्ट भनेको बेन्जिन सल्फोनाइल के भन? क्लोराइड। बेन्जिन सल्फोनाइल क्लोराइड। फेरि भने के भन त? बेन्जिन सल्फोनाइल क्लोराइड भनेको यस्तो के, बेन्जिन बनाऊ, बेन्जिनको टाउकोमा के भन? SO2Cl। बेन्जिनको टाउकोमा के भन? SO2Cl होइन। So this is benzene sulfonyl chloride, benzene sulfonyl chloride. And this is an excellent method to separate a primary amine, secondary amine, tertiary amine. This is the excellent method. यो कस्तो मेथड भन्दा excellent method. Mustard oil reaction भइसक्यो? भएको छैन, त्यो बाँकी छ, त्यो भएको छैन। मस्टर्ड ओइल रियाक्सन भएको छैन, त्यो बाँकी छ है। सो ल भने यहाँ चाहिँ हामी के गर्छौँ भन त, यो मिक्सचरलाई in this method a mixture of 1 degree, 2 degree, 3 degree amines are treated with benzene sulfonyl chloride, Hinsberg reagent, and then होइन, the resulting reaction mixture is basified with aqueous KOH where the 3 degree amine does not, where the react differently. सबले हेर, अब हामी के गर्छौँ भन्दाखेरि यहाँ के नाटक गर्छौँ। This is benzene sulfonyl chloride. हेर त, बेन्जिनको टाउकोमा के भन? बेन्जिनको टाउकोमा के भन? SO2Cl, SO2Cl। पहिला हामी के गरौँ यसलाई होइन, प्राइमरी अमाइनसँग रियाक्सन गरौँ। ल भन, पहिला केसँग रियाक्सन गर्ने भन त? प्राइमरी अमाइनसँग रियाक्सन गर। ल भन, प्राइमरी अमाइनसँग रियाक्सन गऱ्यो भने this is primary amine, HNHR, HNHR होइन। सो यहाँबाट के गर्ने हो? HCl हटाउने हो। सो हामीले यस्तो कम्पाउन्ड पायौँ, चेक गरेर त, बेन्जिन SO2 NHR। Check गरेर त, यही आयो हेर त, बेन्जिन SO2 NHR। Check गरेर त। एकछिन ल, एकछिन ल, 2 डिग्रीसँग रियाक्सन गर त। एक यो चार्ज यसको सक्यो कि यो पेन्सिल, एक मिनट ल, ठ्याक्क एक मिनट चार्जमा लाग्छु है, एक मिनट ल, चार्ज सक्यो यसको।
ठिक छ ल, एकछिन चार्ज भयो है, टक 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 चार्ज भयो, चार्ज। ल न, यो बेन्जिन SO2 NHR, यसको स्ट्रक्चर बनाउनु पर्यो भने यसरी बनाउने यसलाई। यसको स्ट्रक्चर बनाउनु पर्यो भने बेन्जिन बनाऊ होइन, बेन्जिन बनाऊ, S double bond O double bond O होइन, एस डबल बन्ड ओ, र यो एनसँग के रहेछ एच, एनसँग के रहेछ आर. थाहा छ यो कम्पाउन्डमा हामीले के देखिरहेको छौँ भन्दा there is acidic hydrogen. यो हाइड्रोजन कस्तो हो भने त this is acidic hydrogen. So यो एसिडिक हाइड्रोजन भएको कारणले यसलाई हामी फर्दर फेरि केसँग रियाक्सन गर्छौँ? बेससँग। सो एसिड र बेसको बिचमा फेरि के हुन्छ? This is the acidic hydrogen र यो के भन बेस, एसिड बेस रियाक्सन हुन्छ र हामीले के पाउने भने सल्युबल सल्ट। के पाउने भने त सल्युबल सल्ट पाउने हो, सल्युबल सल्ट। अब हामी के गरौँ भन्दाखेरि 2 डिग्रीसँग रियाक्सन गरौँ, 2 डिग्री अमाइन। ल भने 2 डिग्री, र यसको नाम के हो थाहा छ? The name of this compound is N alkyl benzene sulfonamide. यसको नाम के भन त? N alkyl benzene sulfonamide, sulfonamide यो नाम हो के। ल भने यसको नाम के भन त? यसको नाम के भन? N alkyl benzene sulfonamide, N alkyl benzene sulfonamide. And this N alkyl benzene sulfonamide मा के छ? एसिडिक हाइड्रोजन छ के। So it react with base र के बनाउने हो? सल्युबल सल्ट बनाउने हो। अब हामी रियाक्सन गरौँ, यसलाई रियाक्सन गरौँ केसँग थाहा छ? सेकेन्डरी अमाइनसँग। केसँग रियाक्सन गरौँ भने सेकेन्डरी अमाइनसँग। सो यो कम्पाउन्ड हाम्रो के रहेछ भने एसिडिक हाइड्रो, यो एच छ नि त, रिप्लेसेबल एच भन्छ के। सो यो एच र यो सिएल मिलेर एचसिएल बनेर भाग्ने हो र हामीले यस्तो कम्पाउन्ड पाउने हो। लिएर बेन्जिन भयो, एस डबल बन्ड भयो, डबल बन्ड भयो, एनसँग एल्काइल ग्रुप भयो, एनसँग अल्काइल ग्रुप भयो। यसको नाम के थाहा छ? NN dialkyl, N comma N dialkyl benzene sulfonamide. Yes, N comma N dialkyl benzene sulfonamide. के नाम भन त? N comma N NN dialkyl benzene sulfonamide, NN dialkyl benzene sulfonamide. ल भन, यो कम्पाउन्डमा, यो जुन कम्पाउन्ड छ, यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ कि छैन? छैन। So this compound does not react with base, does not react with base. So there is no के अरे soluble salt. So this is insoluble in base. बेसमा सल्युबल हुनलाई होइन, बेसमा सल्युबल हुनलाई के हुनु पर्यो? योसँग के हुनु पर्यो? एसिडिक एच हुनु पर्यो। ल भन, योसँग एसिडिक एच छ कि छैन? छैन। अब टर्सरी अमाइनको त छुट्टै नाटक छ के, टर्सरीको त छुट्टै नाटक छ के। ल भन, यो टर्सरी अमाइनमा रिप्लेसेबल हाइड्रोजन छ कि छैन? छैन। रिप्लेसेबल हाइड्रोजन छ कि छैन भनेपछि यसले त बेन्जिन के अरे सल्फोनाइल क्लोराइडसँग रियाक्सन नै गर्दैन के, यसले त रियाक्सन नै गर्दैन के। So this is all about reaction with के भन Hinsberg reagent. This is all about के भन रियाक्सन विथ के भन हिन्सबर्ग रिएजेन्ट। ल बुझेछौ? So 1 degree react to give के अरे एन अल्काइल अथवा mono alkyl benzene sulfonamide. 2 degree react to give dialkyl benzene sulfonamide. 3 degree does not react at all since it does not contain a replaceable hydrogen on the nitrogen atom. त्यही भएर होइन हामी के गर्छौँ भन्दाखेरि सुने, त्यही भएर हामी के गर्छौँ, यो 3 डिग्रीलाई बाई फ्र्याक्सनल डिस्टिलेसन प्रोसेसबाट के गर्छौँ, रिकभर गर्छौँ। Then the mixture of monoalkyl benzene sulfonamide and dialkyl sulfonamide is treated with KOH. Monoalkyl benzene sulfonamide dissolves in KOH, whereas dialkyl benzene sulfonamide does not. In this way, 1 degree, 2 degree, 3 degree amines are separated. So ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझ्नु भएको छ भने यस गरिहाल्नुहोस् त। बुझेछौ? मलाई भन त हाम्रो नेमको नोट एकदम राम्रो छ कि छैन भन त? यो अमाइन च्याप्टरको नोट एकदम खतरा छ कि छैन भन त? कि योभन्दा बढी केही चाहिन्छ र? कहीँ पनि केही पनि चाहिँदैन कि। यो भनेको तिमीहरू जुन बनाउँछौ नि, नोट बनाउँछौ, नोटै हो क्या, नोटैलाई बुक बनाइदिया हो। This is not like के हुन्छ नि एउटा के अरे किताब भन्दा यो नोटै हो क्या। तिमीहरू जुन पछि सबै च्याप्टरको खतरा छ यस। अनि एउटा फेभर गर न मलाई, तिमीहरू यो बुकमा पढ्दाखेरि सबैजनाले एउटा एउटा जिम्मा ल्याउ त। के जिम्मा ल्याउ त भन्दाखेरि हरेक च्याप्टरमा होइन के अरे कतै केही मिस्टेक्सहरू छ भने होइन, यसको एडिट गरिरहेको छु कि होइन, कतै केही मिस्टेक छ भने यसो हल्का पत्ता लगाएर मलाई मेसेज गरिदिनु नि, म यसको नयाँ एडिसनमा सबै चिज इम्प्रुभ गरेर गर्छु कि। र कतै कुनै पोइन्ट छुट्या जस्तो लाग्यो भने त्यो पोइन्ट पनि भनिदेऊ र त्यो स्टुडेन्टको नाम पनि लेखिदिन्छु म यो बुकमा अगाडि।
ल, काहीँ काहीँ रङ होला होइन, कतै कतै केही रङ छ भने कतै स्पेलिङ एरर होला। सो हरेक स्टुडेन्टले एउटा एउटा टपिकको जिम्मा ल्याउ न, कसैले अमाइन्स हेर, कसैले कार्बोक्साइलिक एसिड हेर, अनि एकचोटि मलाई मेसेज गरिदिनु यहाँ मिस्टेक छ भनेर होइन, अनि म चाहिँ त्यो उ गरिदिन्छु है। सो ल, Hofmann mustard oil reaction. Next reaction भनेको Hofmann's mustard oil reaction. Hofmann's mustard oil reaction. ल, यो रियाक्सनमा के हुन्छ भन त? यो रियाक्सनमा हामी फर्स्टमा केसँग रियाक्सन गर्ने भन त? यो रियाक्सनमा हामीले फर्स्टमा केसँग रियाक्सन गर्ने फटाफट भन। यो प्राइमरी अमाइन्स हो, this is primary amines, check गर। ल, यो प्राइमरी अमाइन्सलाई हामीले केसँग रियाक्सन गर्छौँ भन त? कार्बन डाइसल्फाइड, कार्बन डाइसल्फाइड छ, S double bond C double bond S. So this is carbon disulphide, check गर। यो के भन त? Carbon disulphide. This is delta negative, this is delta positive, delta negative, delta positive. यहाँ के छ? Delta negative, delta positive. थाहा छ यो लोन पेयर छ नि, फर्स्टमा के हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन है, फर्स्टमा के हुन्छ भन्दाखेरि न्युक्लियोफिलिक अट्याक हुन्छ कि एडिसन हुन्छ कि, यसले यहाँ अट्याक गर्छ, यसले के गर्छ भने यहाँ अट्याक गर्छ र यो यहाँ सिफ्ट हुन्छ है। सो एकचोटि हेरौँ न के हुँदो रहेछ र। S double bond carbon S होइन, यो एनसँग के हुने भयो भने त एनसँग एच हुने भयो, एच हुने भयो, एल्काइल ग्रुप हुने भयो र एनमा कुन चार्ज आउने भयो? Positive charge. ल यो बुझ्यो बुझेन फटाफट भन, यो बुझेको बुझेन भन त, यो बुझ्यो होला। अब यसपछि के हुन्छ? प्रोटोन ट्रान्सफर, यहाँबाट प्रोटोन यहाँ गइदिन्छ कि प्रोटोन यहाँ गइदिन्छ। ल भने प्रोटोन त्यहाँ गयो भने के हुने भएर त? S double bond carbon double bond S, यससँग के हुने भयो? एच, र यहाँ के छ भने नाइट्रोजन, नाइट्रोजनसँग हाइड्रोजन, नाइट्रोजनसँग अल्काइल ग्रुप। ल भन यो बुझ्यौ? So this is when primary amine, primary अमाइनलाई carbon डाइसल्फाइडसँग reaction गर्दाखेरि यो बन्ने भयो। This is the compound formed. अब हामी यो कम्पाउन्डलाई के गर्छौँ सुन है, यो कम्पाउन्डलाई केसँग रियाक्सन गर्ने थाहा छ? This compound is reacted with केसँग भने HgCl2, HgCl2। ल भन यो कम्पाउन्डलाई हामीले केसँग रियाक्सन गर्ने भन त? HgCl2। केसँग भन त? HgCl2। फेरि भन केसँग भन? HgCl2। So यहाँ चाहिँ हामीले के देखिरहेछौँ? दुईटा Cl देखिरहेछौँ। सो हामीले के गर्नु? दुईटा H पनि तान्नु पर्यो, एउटा H यो, अर्को H यो, दुईटा H तान्दिए। यहाँ Hg देखिरहेको छु भनेपछि यो S पनि तान्नु भयो। सो हामीले के के गर्नु पर्यो? माइनस HgS भयो, माइनस ट्वाइस HCl भयो, ठिक छ। अब हाम्रो सिक्वेन्स हेर त, हाम्रो कम्पाउन्ड के बन्ने भयो? RN RNCS, र एन र सीको बिचमा डबल बन्ड आउने भयो के। सो यस्तो कम्पाउन्ड बन्ने भएर RNC double bond S, र यो एन र सीको बिचमा पनि के हुन्छ? डबल बन्ड छ र त R N double bond C double bond S, R N double bond C double bond S। ल भन RNC double bond, बुझ्यो नि? यसको नाम के थाहा छ? The name of this compound is alkyl isothiocyanate, alkyl isothiocyanate। ल भन एल्काइल आइसोथायोसाइनेट, जसको स्मेल कस्तो हुन्छ थाहा छ? स्मेल लाइक, स्मेल कस्तो हुन्छ भन त? यसको स्मेल कस्तो हुन्छ फेरि भन त? यसको स्मेल कस्तो हुन्छ भन? यसको स्मेल हुन्छ mustard. Amisha Bhandari raised hand, ल भन्नुहोस्।
सर, त्यो के कार्बन र सल्फर छ नि?
हजुर।
त्यो फर्स्टमा निस्केको प्रोडक्ट के, त्यसमा दुइटैमा डबल बोन्ड हुन्छ त?
कुनमा?
दुइटैमा, त्यो सल्फर डबल बोन्ड कार्बन अनि डबल बोन्ड सल्फर छ नि त्यहाँ फर्स्ट।
हुन्छ त, हुन्छ त। यो भनेको यो
नै नै नै, माथि माथि माथि।
ए, यहाँ भनेको, ए सरी सरी, यो बन्ड ब्रेक हुन्छ क्या। यो त हाम्रो यो सिङ्गल बन्ड छ नि, यो बन्ड ब्रेक हुन्छ, यो त बन्ड ब्रेक, सरी, त्यो सिङ्गल बन्ड हुन्छ त्यो। यो चाहिँ सिङ्गल बन्ड हुन्छ। यहाँ हेर न, यो सिङ्गल बन्ड छ नि त, यहाँ हेर त, त्यो सिङ्गल बन्ड हुन्छ है। ल, thank you. So यसलाई यसरी यसरी तिमीलाई त्यो लेख्न गाह्रो लाग्यो भने यसरी यसरी बुझ्दा नि हुन्छ। कार्बन हेर, carbon double bond sulphur, carbon double bond sulphur, यसलाई भन्छ कार्बन डाइसल्फाइड हुन्छ। And this is primary amines, RNHS, this is primary amines. So तिमी के गर भन्दाखेरि, सुन है, के गर भन्दाखेरि यो एचलाई होइन यो सल्फरसँग जोडिदेऊ र यो नाइट्रोजनलाई यो कार्बनसँग जोडिदिएर पाई बन्डलाई ब्रेक गर्दैछु। चेक गर त के भन्ने भएर, Carbon double bond sulphur, यहाँ सिङ्गल बन्ड एस, यससँग एच, यहाँ एन, एनसँग एच, एनसँग अल्काइल ग्रुप। यो त मैले तिमीलाई प्रोसेस बताएको के हुन्छ भनेर। पहिला यो न्युक्लियोफिलिक अट्याक गर्छ, त्यसपछि प्रोटोन ट्रान्सफर हुन्छ र हामीले यो कम्पाउन्ड बनाउने हो। अब यो कम्पाउन्डलाई एचजिएससँग रियाक्सन गर्यो भने, सरी यो कम्पाउन्डलाई HgCl2सँग रियाक्सन गर्यो भने हामीले के के निकाल्नु पर्यो भने दुईटा दुईटा HCl निकाल्नु पर्यो। सो यहाँबाट एउटा एच निकाल, यहाँबाट एच निकाल, र अर्को भनेको हामीले के निकाल्नु पर्यो भने अर्को भनेको सल्फर पनि निकाल्नु पर्यो। यो सल्फर निकालिदियो, यो सल्फर निकालिदिने हो। ल यो सल्फर निकालिसकेपछि के सिचुएसन देखिरहेको छ ल भन त। यो सल्फर निकालिसकेपछि आरसँग के हुने भयो, एन, एनसँग double bond carbon, double bond sulphur. यो कम्पाउन्डको नाम के भन्छ? एल्काइल आइसोथायोसाइनेट, जसको स्मेल कस्तो हुन्छ? Smell of mustard, smell of mustard oil. के भन? सेकेन्डरी अमाइन फर्म। अब सेकेन्डरी अमाइनलाई रियाक्सन गर त, यो थियो प्राइमरी अमाइनसँगको reaction. Now react with secondary amine. Secondary अमाइनलाई reaction गरौँ। हेर, सेकेन्डरी भनेको एनसँग एच भयो, एनसँग अल्काइल ग्रुप, एनसँग अल्काइल ग्रुप। ल यसलाई रियाक्सन केसँग गर्ने हो? Carbon double bond sulphur, double bond sulphur, होइन? सो योसँग रियाक्सन गर्यो भने के भन्ने भएर त? सो यो एचलाई होइन, सुन है, यो एचलाई के गर भन्दा योसँग जोडिदिने हो र यो एनलाई योसँग जोडिदिने हो, यो बन्डलाई ब्रेक गरिदिनु। सो के भन्ने भएर? सल्फर डबल बन्ड सी, सीसँग एससिएच र यहाँ एनसँग अल्काइल ग्रुप, एनसँग अल्काइल ग्रुप। चेक गर त। अब यो कम्पाउन्डलाई होइन HgCl2सँग रियाक्सन गर्यो भने, HgCl2सँग रियाक्सन गर्यो भने रियाक्सन गर्दैन, किनभने दुईटा HCl निकाल्नु पर्यो। हामीसँग के रहेछ भने एउटा एच मात्रै छ, HgCl2सँग रियाक्सन गर्दैन। र यो जुन टर्सरी अमाइन छ नि, टर्सरी अमाइन, यो फन्टुस टर्सरी अमाइन त, यो फन्टुस टर्सरी अमाइन त कार्बन डाइसल्फाइडसँगै रियाक्सन गर्दैन। यो जुन फन्टुस छ नि हाम्रो यो के अरे टर्सरी अमाइन, यो टर्सरी अमाइन त कार्बन डाइसल्फाइडसँग नै रियाक्सन गर्दैन के। So tertiary amine plus carbon disulphide के होला भन त? No reaction. के होला भन त? No reaction. ल भन, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। र क्वेसनको आन्सर भन त, which is most basic है, which is most basic, which is most basic है। अप्सनमा है CH3 CH2 NH2 option A मा, अप्सन बी मा बेन्जिन NH2, option C मा बेन्जिन CH2 NH2, option D मा which is most basic। कुन चाहिँ मोस्ट बेसिक होला? Which is most basic? Hair, this lone pair is delocalize, delocalize वाला हो। यो लोन पेयर पनि के रहेछ भन, यो जुन यो लोन पेयर छ नि, लोन, यो पनि के रहेछ भने delocalize. This is localized, this is localized. कहाँ सी हुन्छ त नि दीक्षा राजभट्ट यार। मोस्ट बेसिक भनेको त यो ग्रुप भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो नि। फिनाइल इलेक्ट्रोन तानिदिन्छ त, फिनाइल इलेक्ट्रोन तानिदिन्छ नि त। सो इलेक्ट्रोन तानिदियो भने बेसिक स्ट्रेन्थ त घट्यो नि त। इलेक्ट्रोन तानिदियो, यसको बेसिक स्ट्रेन्थको अर्डर के होला थाहा छ? सबसे बढी ए होला, त्यसपछि सी होला, त्यसपछि डी होइन, त्यसपछि बी होला, लास्टमा डी होला। किनभने यो जुन छ नि यसको नाम के हो थाहा छ? यसलाई के भन्छ? पाइरिडिन, यसलाई के भन्छ? पाइरोल भयो, यसलाई भन्छ furan, pyrrole, this is pyrrole, यो पाइरोल हो। यो पाइरोलमा होइन, दिस नाइट्रोजनको lone pair engage in aromaticity, एरोमेटिसिटीमा involve भएको हुन्छ के। सो यो लोन पेयर चाहिँ एकदम मजाले इन्भल्भ भएको हुन्छ रेजोनेन्समा। Because of the involvement of this lone pair the system is aromatic. Because of the involvement of this lone pair होइन, यो लोन पेयरको इन्भल्भमेन्टको कारणले, यो लोन पेयरको इन्भल्भमेन्टको कारणले सिस्टम के रहेछ भने एरोमेटिक। सो एकदम जबरजस्त इन्भल्भमेन्ट हुन्छ यहाँ।
हेर, यहाँ पनि रेजोनेन्समा गएको हो, तर यो लोन पेयर रेजोनेन्समा गएर, यो लोन पेयर रेजोनेन्समा गएर सिस्टम एरोमेटिक भएको होइन। यो लोन पेयर रेजोनेन्समा गएर, यो लोन पेयर रेजोनेन्समा गएर सिस्टम एरोमेटिक भएको होइन, तर यहाँको लोन पेयर रेजोनेन्समा गएर सिस्टम के भएको भन त? एरोमेटिक भएको हो। त्यो यहाँ एकदम जबरजस्त इन्भल्भमेन्ट हुन्छ है। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। केही केही रियाक्सन्सहरू जसले होइन अमाइन्सको एसिडिक क्यारेक्टरलाई सो गराउँछ होइन, केही केही रियाक्सन्सहरू जसले अमाइन्सको एसिडिक क्यारेक्टरलाई के गराउँछ त? सो गराउँछ, थाहा छ? अमाइन्सलाई तिमीले सोडियमसँग रियाक्सन गर त, अमाइन्सलाई होइन, अमाइन्स RNH2, यो RNH2लाई सोडियमसँग रियाक्सन गर। सो के भन्छ थाहा छ? यहाँ रियाक्सन हुन्छ है, RNH, RNH negative र एनए पोजिटिभ। झन् के भन्छ भने RNH negative, RNH negative, Na positive। जस्तो कि तिमीले याद गर न, एल्कोहललाई सोडियमसँग रियाक्सन गर्दाखेरि के बनाएको थियो याद गर त? आरओएनए बनाएको थियो नि, आरओएनए। त्यस्तै यहाँ के भन्छ भने RH, RNH negative, Na positive plus half H2 gas। अब यो प्राइमरी अमाइन होइन, primary amine does not react with NaOH, primary amine does not react with Na2CO3। यो थाहा होला मलाई त, यो प्राइमरी अमाइनले किन एनएओएचसँग रियाक्सन गर्दैन? प्राइमरी अमाइनले किन एनएओएचसँग रियाक्सन गर्दैन? किनभने यहाँबाट के भन्छ भने वाटर भन्छ, वाटर। यहाँबाट के भन्छ? वाटर। र यो प्राइमरी अमाइन भनेको वाटर भन्दा के हो भने लेस एसिडिक हो। प्राइमरी अमाइन भनेको त वाटर भन्दा के हो भने लेस एसिडिक। अब केही रियाक्सन्सहरू which shows basic nature of amines, केही रियाक्सन्सहरू होइन which सोज के भन त बेसिक नेचर अफ अमाइन्स, अमाइन्सको बेसिक नेचर सो गर्ने रियाक्सन्सहरू हेर है। RNH2, केही रियाक्सन्सहरू which shows the basic nature of amines। पहिला रियाक्सन एचसिएलसँग sir, this is base and this is acid। के बनाउने भने सल्ट बनाउने हो, सल्ट। सो यसले के गर्छ थाहा छ? यसले प्रोटोन गेन गर्छ, यसले प्रोटोन के गर्छ? लुज गर्छ। सो के भन्छ हेर, RNH3 positive, Cl negative। This reaction shows basic nature of के भन प्राइमरी अमाइन्स। ल, यसलाई रियाक्सन गर त, के अरे CH3 C double bond OOH चाहिँ के भन्ने भयो चेक गर त, RNH3 positive, O C double bond O CH3, यहाँ चाहिँ नेगेटिभ। ल न, फिनोलसँग रियाक्सन गर, फिनोल पिएचओएच फिनोल चाहिँ के भन्छ भन त? RNH3 positive, RNH3 positive, OPH negative। This reaction shows के भन त बेसिक नेचर अफ के भन प्राइमरी अमाइन्स। रियाक्सन गर वाटरसँग, वाटरसँग रियाक्सन गर्यो भने एउटा एचलाई ट्र्याप गर्ने यसले के भन्छ भने त RNH3 positive, RNH3 positive, OH negative। फेरि भन, RNH3 positive, OH negative। Reaction गर HAuCl4, HAuCl4 के भन्छ थाहा छ? RNH3 positive, AuCl4, AuCl4 negative, RNH3 positive, AuCl4 negative। Reaction गर H2PtCl6, H2PtCl6 के भन्छ थाहा छ? RNH3 positive, RNH3 positive, HPtCl6 negative। So this reaction shows के भन त? This reaction shows basic nature of के भन amines। This reaction shows के भन त बेसिक नेचर अफ अमाइन्स। फेरि भन त, this reaction सोज के भन बेसिक नेचर अफ अमाइन्स। ल भन, यो जुन अमाइन छ नि, अमाइन्सलाई रियाक्सन गरेर H2SO4 सँग, सल्फ्युरिक एसिडसँग रियाक्सन गर्नु के भन्छ भन त? RNH3 positive, HSO4 negative। के भन्छ भन? RNH3 positive, HSO4 negative। So this reaction shows basic nature of के भन alcohol। This reaction shows के भन बेसिक नेचर अफ अल्कोहल। सुन, यो प्राइमरी अमाइन्सलाई होइन, प्राइमरी अमाइन्सलाई फोस्जिनसँग रियाक्सन गर। प्राइमरी अमाइन्स प्लस फोस्जिन, तरिका सुन है, हेर, यो प्राइमरी अमाइन्स हो, RNHH, this is primary amines plus this is phosgene, carbon double bond O, यहाँ चाहिँ सिएल, यहाँ चाहिँ Cl। So this is phosgene। Primary amines when reacted with के भनौँ phosgene gas। Primary amines when reacted with के भनौँ फोस्जिन ग्यास, HCl हटाऊ, HCl हटाऊ। सो के भन्ने भएर, के भन्ने भएर RN double bond C double bond O। यसको नाम के थाहा छ? Alkyl isocyanate. के भन त? Alkyl isocyanate. फेरि भन, के भन्छ भन त? Alkyl isocyanate. फेरि भन, के भन्छ भन? Alkyl isocyanate. फेरि भन, के भन्छ भन त? Alkyl isocyanate. अब हाम्रो बाँकी के भयो यसमा? सुन है, यसमा हाम्रो बाँकी के भयो थाहा छ? एरोमेटिक अमाइन्सको प्रोपर्टिजहरू। एरोमेटिक अमाइन्सको के भन त? प्रोपर्टिजहरू। फेरि भन, यसमा के बाँकी भयो भन त? एरोमेटिक अमाइन्सको के भन त? प्रोपर्टिजहरू। थाहा छ, कतिपय रियाक्सन्सहरू एनिलिनको होइन RNH2 जस्तै हुन्छ, कतिपय रियाक्सन्सहरू के हुन्छ? इन्टायरली के हुन्छ? डिफ्रेन्ट हुन्छ। याद गर त, मलाई भन, यो हेलोजिनेसन प्रोसेस गर्यो भने, एक्वस ब्रोमिनसँग रियाक्सन गर्यो भने एनिलिनले के दिन्छ भन? एक्वस ब्रोमिनसँग रियाक्सन गर्यो भने एनिलिनले के दिन्छ भने 2,4,6 tribromo aniline, which is white PPT। के हुन्छ भन? White PPT. नाइट्रेसन गर्यो भने के भन्छ थाहा छ नि? अर्थोप्यारामेटा। र मेटा पनि सिग्निफिकेन्ट एमाउन्टमा बन्छ क्या। त्यसको रिजन पनि म भनौँला किन मेटा पनि बन्छ, जुन चाहिँ मेटा नबन्नु पर्ने हो। यो प्रोटेक्सन अफ NH2 group किन हो, हामीले प्रोटेक्सन प्रोसेस किन गर्छौँ, डाइजोटाइजेसन रियाक्सन्स के हो एनिलिनको, र डाइजोनियम सल्टको थुप्रै रियाक्सन्सहरू हुन्छ कि युजेसहरू पढ्न बाँकी छ। त्यसपछि डाइजोनियमको हाइड्रोलाइसिसहरू पढ्छौँ हामी, मजाले पढ्छौँ। मैले भनेको कुरा बुझिरहेको छौ? त्यसको फुल पेज हेर्नुहोस्। ल, सो अब भोलि सुन है, भोलि हाम्रो जिआरबी पढिसक्यो। सुन, त्यो मैले जिआरबी वाला पढाइसकेको छु है, त्यो थाहा छ नि तिमीलाई, रियाक्सन विथ सेकेन्डरी अमाइन होइन, जिआरबी टेस्ट मैले पढाइसकेको छु। हो, तिमीले पढिसक्यो होला त्यो कुरो होइन, त्यही पनि म एकचोटि भनिदिन्छु तिमीहरूलाई। फिनोलमा मैले पढाएको थिएँ नि त, त्यही पनि म एकचोटि भनिदिन्छु तिमीहरूलाई। फिनोलमा पढाएको थिएँ, त्यही पनि एकचोटि म फेरि पनि यहाँ भनिदिन्छु। सो के अरे, आजलाई हामी यति नै गरौँ है। मैले क्वाडको क्वेसन चाहिँ त्यो पावर पोइन्ट बनाउनु भ्याएन के, आज म पावर पोइन्ट बनाउँछु। अनि भोलि चाहिँ हामी के गर्छौँ, बिहान के अरे कति बजे पढ्छौँ भन त? भोलिको क्लास कति बजे फटाफट भन त। भोलिको क्लासको एकचोटि रुटिन भनिहाल त सबैजना। भोलिको क्लासेसको भन त। भोलि हामी पढ्छौँ 11:45मा। र सुन है, 11:45मा हामी के गर्छौँ भन्दाखेरि केमिकल प्रोपर्टिज गर्छौँ है, 11:45मा गर्छौँ। अर्को भनेको नेक्स्ट क्लासेस कति बजे भन? 6:30 पिएममा। र हामी भोलि चाहिँ कार्बोक्सिलिक एसिडको क्वाड गर्छौँ, हामी भोलि चाहिँ अमाइन्सको केमिकल प्रोपर्टिजको क्वाड गर्छौँ, र बाँकी भनेको यता कच्चा कुचुक परेको अमाइन्सहरूको सबै सकाउँछौँ र नाइट्रो कम्पाउन्ड स्टार्ट गरिदिन्छौँ। नाइट्रो कम्पाउन्ड स्टार्ट पनि गरिदिने हो, ठिक छ? ल, सबैलाई बाई बाई, यति गरौँ। एकचोटि फाइनल रिकल गरौँ त, फाइनल रिकल गरौँ एकचोटि, आज गरेको कुरोहरूलाई फाइनल रिकल गरौँ है। के अरे हफम्यान्स मेथड, ल भन, हफम्यान्स मेथड भनेको this is the method to separate primary amine, secondary amine, tertiary amine। ल अनि यो हफम्यान्स मेथडमा हामी कुन रिएजेन्ट लिन्छौँ भन? डाइइथाइल अक्जेलेट। के भन त? डाइइथाइल अक्जेलेट। ल अनि यो diethyl oxalate when reacted with primary amines, primary अमाइनसँग reaction गर्दाखेरि के पाउने भन त? सोलिड अक्जामाइड। के भन त? सोलिड अक्जामाइड। सलिड के भन? अक्जामाइड। सेकेन्डरीसँग रियाक्सन गर्दाखेरि भन oxamic ester, which is liquid है। टर्सरीले त रियाक्सनै गर्दैन के, टर्सरीले के गर्दैन भने रियाक्सन गर्दैन। त्यसपछि कसरी सेपरेट गर्ने मैले भनिदिएँ। अब हिन्सबर्ग मेथड भनेको बेन्जिन सल्फोनाइल क्लोराइड भनेको बेन्जिनको माथि SO2। सुन्न, यहाँ झुक्किने होइन है, फेरि SO2Cl2 पनि अप्सनमा दिन्छ है। It's not SO2Cl2, it's SO2Cl। र primary amine, secondary amine, tertiary अमाइनसँग रियाक्सनको के प्रडक्ट बन्छ थाहा छ तिमीलाई। त्यसपछि हफम्यान्स मस्टर्ड ओइल रियाक्सनको पनि मैले बताइदिइसकेँ होइन, एल्काइल आइसोथायोसाइनेट भन्छ होइन, त्यो पनि मैले भनिदिइसकेँ। त्यसपछि हामीले चाहिँ एउटा क्वेसन गराएको थियौँ। त्यसपछि हामीले बेसिक नेचरको रियाक्सन्सहरू गऱ्यौँ। त्यसपछि हामीले चाहिँ के गर्यौँ? ल, यही सब गऱ्यौँ। आजलाई यति गर्छौँ। ल, भोलि फेरि भेटौँला हामी। भोलि भेटौँला कति बजे भने 11 बजेर 45 मिनटमा विथ लट्स अफ क्वेसन्स। मिलन पौडेल, ल भन।
सर।
भन।
सर, यो फुल्स गोल्ड भन्ने त मेटालर्जीको।
एफई के अरे त्यो एफइएस?
FeS2, FeS2।
त्यो दुईटै अप्सनमा दिन्छ र कहिले दुईटै अप्सनमा दिन्छ र दिँदैन होला जस्तो लाग्छ मलाई।
खै सर, मोड्युलमा दिएको छ, तर दियो भने CuFeS2 भनेर लेखाएको छ मोड्युलमा।
अँ, बुझेँ मैले, त्यो FeS2 हो खासमा, तर CuFeS2। अब तिमीलाई अप्सनमा त्यो दुइटैलाई खासमा अब भन्न मिल्छ, तर जेनरली भनेको FeS2 हो।
हुन्छ सर।
त्यो अप्सनमा त्यो दुइटै दुइटै दिएर आउन्न क्या अप्सनमा। त्यो हेर्नु क्वेसन कहाँ जहाँ पनि हेर्दाखेरि दुइटै भएर आउन्न कि। ल, सो आजलाई यति गरौँ ल। ल, भोलि चाहिँ सबैजना प्रिपेयर भएर आऊ। Tomorrow we are going to practice like के अरे केमिकल प्रोपर्टिज अफ अमाइन्सको क्वेसन्सहरू गर्छौँ, कार्बोक्सिलिक एसिडको क्वेसन गर्छौँ र बाँकी कच्चा कुचुक रियाक्सन्सहरू, के अरे यो डाइजोटाइजेसन रियाक्सन्सहरू सबै त्यसको एप्लिकेसन्सहरू गर्छौँ है। र एकचोटि नेमको बुकलाई रिडिङ गर कि, नेमको बुक भनेको एकदम राम्रो छ है। नेमको बुक भनेको एकदम राम्रो छ, सर रिडिङ गर है। आज पनि राति 10 बजे, यस आज पनि राति। अब इनअर्ग्यानिक सधैँ 10 बजे राति हुन्छ है, इनअर्ग्यानिक सधैँ राति 10 बजे हुन्छ है। अनि सुन, इनअर्ग्यानिकमा म के अरे यो विकमा म फस्फरस पनि सकाइदिन्छु कि। सुन है सबैजना, सुन त, इनअर्ग्यानिकमा मैले के गरेको छु, फस्फरसको नोट बनाएको छु होइन। अनि यो विकमा होइन, भोलि पर्सि निको पर्सिसम्ममा म फस्फरस भन्ने च्याप्टर सकेँ। राति 10 बजेमा चल्छ, मजाले चल्छ क्लासेस होइन राति 10 बजे। अनि यो दिउँसो म इनअर्ग्यानिकको पनि एक्स्ट्रा क्लास राख्नेवाला छु कि, त्यसमा नेमको बुकमा बेस्ट रहेछ, सबै टक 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 रहेछ। यस, ल आजलाई यति गर है।